यहाँहरू सबैजनालाई जय मसीह। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आशा छ तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। फेरि आज म तपाईँहरूको बिचमा परमेश्वरको वचनलाई लिएर आएको छु अनि आज हामीले परमेश्वरको वचनबाट हेर्नेछौँ र विशेष गरेर आज हामी एउटा यस्तो टपिकमा अथवा एउटा यस्तो शीर्षकमा चाहिँ हामीले चर्चा गर्नेछौँ परमेश्वरको वचनबाट। र हामी विश्वासीहरू कसरी नुन र ज्योति बन्न सक्छौँ यस संसारमा भन्ने विषयलाई लिएर म तपाईँहरूको बिचमा आजको वचनलाई बोल्न अथवा चर्चा गर्न चाहन्छु। जुन कुराहरू चाहिँ बाइबलमा लेखिएका छु अथवा बाइबलबाट लिएको छु। बाइबलभन्दा दायाँ अथवा बायाँ चाहिँ म जाने छैन, तर बाइबलमा जे कुराहरू लेखिएको छ त्यो कुराहरू म तपाईँहरूको बिचमा स्वतः प्रस्तुत गर्नेछु। यहाँ यसरी लेखिएको छ, मत्तीको पुस्तक 5 अध्यायको 13 देखि 16 सम्म यसरी लेखिएको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो केले फेरि नुनिलो पारिने र? त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन। हैन? यहाँ वचनले चाहिँ प्रष्ट पारेको छ, जुन कुरा चाहिँ येशू ख्रीष्ट स्वयंले तपाईँ र म जस्तो मानव जातिको लागि बोल्नु भएको वचन हो। यहाँ यसरी लेखेको छ, तिमीहरू पृथ्वीका नुन हौ। मानिस जातिलाई प्रभु येशू ख्रीष्टले एउटा नुनको संज्ञा अथवा नुनको रूपमा चाहिँ उहाँले तुलना गर्नुभएको छ अथवा नुनको उपनाम चाहिँ उहाँले दिनुभएको छ। उहाँले भन्नुभएको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने केले फेरि त्यो नुनिलो पारिने र? हैन? मानव जाति अथवा ख्रीष्ट येशूलाई विश्वास गर्ने मानिसहरू चाहिँ पृथ्वीका नुन हुन् अथवा पृथ्वीका नुनहरू हुन्, अथवा हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू चाहिँ पृथ्वीका नुन हौँ। यो पृथ्वीमा भएको कारणले गर्दाखेरि अनि यो पृथ्वीलाई मिठो स्वाद दिनको निम्ति प्रभु येशू ख्रीष्टले तपाईँ र म जस्तो मानव जातिलाई यस संसारमा राख्नु भएको छ। आज यो संसार नुन बिनाको तरकारी जस्तै बिलाउन अथवा के भन्छ नुन नभएको तरकारी जस्तै यो संसार भइराखेको छ। तर यो संसारलाई स्वाद दिनको निम्ति अथवा यो संसारलाई चाहिँ परमेश्वरमा बचाउनको निम्ति परमेश्वरले तपाईँ र म जस्तो मानव जातिलाई नुनको रूपमा यो संसारमा हिँड्नको निम्ति परमेश्वरले तपाईँ र मलाई आज्ञा दिँदै हुनुहुन्छ अथवा तपाईँ र मलाई चाहिँ प्रेरणा दिँदै हुनुहुन्छ। त्यो कारणले गर्दा यदि कुनै पनि तरकारीमा नुन भएन भने त्यो बेस्वादिलो हुन्छ। त्यो कारणले गर्दा क्रिस्चियन जीवन चाहिँ बेस्वादको जीवन होइन, तर क्रिस्चियन जीवन चाहिँ नुन सहितको जीवन हुनुपर्दछ। र हामी यो संसारमा नुन सहितको जीवन चाहिँ कसरी जिउने त? कसरी भन्दाखेरि हामी परमेश्वरको इच्छा अनुसार जीवन जिएर अनि उहाँको योजनामा तपाईँ र म हिँडेर अनि परमेश्वरले भन्नुभएको कुराहरूमा चाहिँ तपाईँ र मैले आज्ञा पालन गर्यो भने चाहिँ हामी नुन सस्तै भएर तपाईँ र म यो संसारमा जिउन सक्दछौँ। त्यही कारणले गर्दा प्रभु येशूले यहाँनिर भन्नुभएको छ, तिमीहरू पृथ्वीका नुन हौ, तर नुनको स्वाद गयो भने त्यो फेरि केले नुनिलो पारिने र? हैन, स्वाद नभएको तरकारीमा अथवा स्वाद नभएको वस्तुमा अनि यदि नुन छैन भने त्यो बिलाउनो हुन्छ अथवा त्यो अनुनिलो हुन्छ। अनि त्यसलाई स्वाद दिनको निम्ति अनि नुन बाहेक अरू पनि कुनै पनि कुराले चाहिँ नुनको स्वाद चाहिँ दिन सक्दैन। त्यो त बाहिर फालिन र मानिसका खुट्टाले कुल्चन बाहेक अरू केही कामको हुँदैन, हैन? अनि नुन बिनाको तरकारी अथवा नुन बिनाको कुनै पनि खाने चिज हुन्छ भने त्यो चाहिँ अनि बाहिर फालिन अथवा गाई बस्तुलाई दिनको निम्ति मात्र योग्य हुन्छ। अनि तर नुन सहितको टक्क जिब्रोमा लाग्ने छ भने चाहिँ त्यो मानिसहरूको निम्ति खानको निम्ति प्रयोग गरिन्छ। अनि त्यसै गरी हामी क्रिस्चियन जीवन जिउने मानिसहरू पनि नुन सहितको अथवा नुन जस्तै भएर एक उदाहरण समाजमा, हैन, सबैसँग मिल्ने, सबैसँग शान्तिसँग बस्ने, शान्ति स्थापना गर्ने अनि विश्वासीहरू चाहिँ तपाईँ र म हुनुपर्छ। यदि हामी समाजमा झैझगडा, हैन, कलह, हौहल्ला अनि मदिरापनहरू हामीले सेवन गर्दै अथवा समाजमा तपाईँ र म चाहिँ बेस्वादिलो रूपमा हामी हिँडिराखेका छौँ भने तपाईँ र मैले ख्रीष्टको गवाही बिगारिराखेका हुँदछौँ। त्यही कारणले गर्दा हामी नुन जस्तै स्वाद बन्नको निम्ति हामीमा शान्ति हुनुपर्छ, हामी एकअर्कासँग मिलेर बस्नुपर्छ अनि एकले अर्कोलाई हैन उठाउने काम चाहिँ तपाईँ र मैले गर्नुपर्दछ। अथवा सामान्य भाषामा भन्नुपर्दा तपाईँ र ममा चाहिँ परमेश्वरको त्यो प्रेम हुनुपर्दछ, जुन प्रेमले चाहिँ तपाईँ र मलाई अनि यो संसारमा नुन जस्तै बनेर हिँड्नको निम्ति सहायता गर्दछ, अथवा एक अर्काप्रति चाहिँ तपाईँ र मेरो हृदयमा भाइचारा हुनुपर्दछ। अनि त्यसले त्यो भयो भने चाहिँ हामी नुन जस्तै बन्न चाहिँ तपाईँ र म सक्दछौँ। अनि यहाँनिर अर्को खण्डमा भनेको छ, तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। परमेश्वरले तपाईँ र मलाई ज्योतिसँग पनि तुलना गर्नुभएको छ, जुन ज्योति चाहिँ अनि यो संसारलाई उज्यालो दिनको निम्ति प्रयोग गरिन्दछ, होइन? अनि ज्योति बिना चाहिँ अनि यो संसार चाहिँ अन्धकार हुन्छ। भन्नुको मतलब यदि अँध्यारोमा लाइट छैन अथवा त्यहाँनिर उज्यालो छैन भने अनि त्यो चाहिँ अन्धकारमय, एउटा अन्धकारले भरिएको ठाउँ हुँदछ। तर त्यो ठाउँमा उज्यालो छ अथवा कुनै लाइट अथवा कुनै बत्ती बालिन्छ भने त्यहाँनिर उज्यालो दिँदछ। अनि परमेश्वरले पनि तपाईँ र मलाई यो संसारको निम्ति एउटा ज्योतिको रूपमा तपाईँ र मलाई परमेश्वरले यहाँनिर प्रयोग गर्नुभएको छ, अथवा ज्योतिको उपनाम तपाईँ र मलाई दिनुभएको छ। तिमीहरू संसारका ज्योति हो। हामीहरू संसारको ज्योति भएको कारणले गर्दा यो अन्धकारमय जगतमा, यो संसारमा तपाईँ र मैले ज्योति छर्ने काम गर्नुपर्दछ, न कि झैझगडा, रिस, डाहा, होइन, अन्धकार, त्यो अँध्यारोमा हुने कामहरू चाहिँ तपाईँ र मैले यो संसारमा फैलाउनु हुँदैन। अनि यहाँनिर लेखिएको छ, मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन्, होइन? कुनै बत्ती, कुनै दियो बालेर चाहिँ अनि एउटा सामदानमा अथवा कुनै ठाउँमा, मुख्य ठाउँमा त्यहाँनिर राखिँदछ, ताकि त्यसले घरमा आउने सबैका निम्ति, होइन, अनि त्यसले चाहिँ उज्यालो दिँदछ। कोठामा एउटा लाइटको प्रयोग गरिएको छ, एउटा चिमको प्रयोग गरिएको छ, कोठालाई उज्यालो बनाइराखेको छ। त्यसै गरी हामी यो समाजमा भएको कारणले गर्दा क्रिस्चियनहरू यो समाजलाई ज्योति दिने काम चाहिँ अनि तपाईँ र मेरो काम हो। यो समाजलाई चाहिँ अन्धकारमय समाजलाई चाहिँ उज्यालोमा ल्याउने काम चाहिँ तपाईँ र मेरो काम हो। हामी त्यो उज्यालो ज्योति चाहिँ हामी कसरी बन्न सक्छौँ त? त्यो ज्योति त्यति बेला बन्न सक्छौँ जब यो समाजमा चाहिँ तपाईँ र म एक उदाहरणीय असल व्यक्ति भएर जिउन थाल्छौँ, अनि तब मात्र हामी त्यो ज्योति हुन सक्दछौँ, अनि तब मात्र त्यो हामी नुन र ज्योति बन्न सक्दछौँ। अनि यो समाजमा तपाईँ र मैले गरेका असल कार्यहरूको मानिसहरूले चर्चा गर्न थाल्यो भने त्यहाँनिर तपाईँ र म चाहिँ अनि परमेश्वरको त्यो ज्योति बनेर हिँड्न सक्दछौँ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा मानिसहरूले गरून्, होइन? अनि हाम्रो सुकर्म चाहिँ मानिसहरूको बिचमा चम्कोस् र तिनीहरूले चाहिँ अथवा मानिसहरूले चाहिँ हामीले गरेको असल काम चाहिँ उनीहरूले देखुन् र अनि स्वर्गमा हुनुहुने पिताको महिमा गरून् भनेर यो खण्डमा लेखिएको छ। तिमीहरूको ज्योति चाहिँ मानिसहरूको सामुन्ने चम्कोस्, होइन? हामीमा भएको ज्योति भनेको हामीमा भएको असल काम, असल स्वभाव, असल व्यवहार, त्यो नै हाम्रो निम्ति एक प्रकारको ज्योति अथवा नुन हो, होइन? मानिसहरूसँग मिल्नु नै हामी नुन जस्तै हौँ, होइन? यी कुराहरू चाहिँ हाम्रो निम्ति अथवा क्रिस्चियन जीवनको निम्ति अथवा ख्रिस्टमा विश्वास गर्नेहरूको मानिसहरूको निम्ति चाहिँ यो कुराहरू हुनुपर्दछ। यो कुराहरू भयो भने मात्र हामीले ख्रिस्टको राज्य अथवा ख्रिस्टको व्यवस्थालाई हामी पुरा गर्न सक्दछौँ अथवा ख्रिस्टको राज्य चाहिँ यस संसारमा ल्याउन सक्दछौँ। हामी कसरी नुन र ज्योति बन्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले प्रश्न पाइसक्यौँ, होइन? हामी तपाईँ र म चाहिँ दैनिक रूपमा मानिसहरूको सामुन्ने असल कार्यहरू गर्ने, हाम्रो व्यवहारहरू, हाम्रो चरित्रहरू असल राख्ने, होइन? घमण्डहरू नगर्ने, लोभ लालचहरू नगर्ने, होइन? शैतानलाई मौका नदिने, अनि हामी दैनिक रूपमा परमेश्वरसँग प्रार्थना गर्ने, होइन? अनि उहाँसँगको राज्यमा चाहिँ तपाईँ र म दैनिक रूपमा अनि कनेक्सन भइराख्यो भने चाहिँ तपाईँ र म चाहिँ नुन र ज्योति हुन सक्दछौँ, अथवा परमेश्वरको सम्बन्धमा तपाईँ र म भइराख्यो भने चाहिँ हामी नुन र ज्योति हुन सक्दछौँ। र यो समाजमा तपाईँ र मैले अनि स्वाद दिन सक्छौँ, यो समाजमा उज्यालो छर्न सक्दछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचनबाट तपाईँहरू आशिषित हुनुभयो होला पक्कै पनि भन्ने आशा गर्दछु। यहाँहरू सबैजनालाई जय मसीह। अनि परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष गर्नुभएको होस्।